आज मात्र सबैको अनुहारमा कला बाँचेको पाएँ। आज मात्र सबैको अनुहारमा कला बाँचेको पाएँ। निर्मल सरल शान्त ओठहरूमा साहित्य हाँसेको पाएँ। कला साहित्य र सङ्गीत, कला साहित्य र सङ्गीत शरणार्थी कदापि हुन सक्दैन। त्यसैले त यी मन मन्दिरहरूमा सङ्गीत बाँचेको पाएँ। त्यसैले त यी मन मन्दिरहरूमा सङ्गीत बाँचेको पाएँ। नमस्कार, यो पाताल अन्तरको तर्फबाट आज यस अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज टेक्सासद्वारा आयोजित यस प्रतियोगितात्मक कार्यक्रममा भाग लिन पाउँदा धेरै गर्वान्वित भएको छु र मेरो व्यक्तिगत तर्फबाट 105औँ लक्ष्मी जयन्ती अथवा लक्ष्मीप्रसाद देवकोटालाई हृदयबाट नै नमन अर्पण गर्न चाहन्छु र सरस्वती रूपमा अब समय अनुकूल आफ्नो कविता वाचन अगाडि बढाउन चाहन्छु। र कविता सरल छ, यसलाई सरल स्वीकार दिनुहोला। र मेरो कविताको शीर्षक रहेको छ सपना। सपना हो यो सपना हो संसार भनौँ भने केही कागजमा सीमित भए। सपना हो यो संसार भनौँ भने केही कागजमा सीमित भए, केही जलेर खरानी भए। थाहा थिएन कसैलाई, थाहा थिएन कसैलाई कि सपनाले सपना जलायो। भन्थे लक्ष्य र सपना एउटै हो, भन्थे लक्ष्य र सपना एउटै हो, तर त्यो पनि आज असफल भएको छ, किनकि अचेल मानिस लक्ष्य एउटा बोकेर सपना अर्कै देखिरहेको हुन्छ र देख्नेलाई झुटो बनाएर सुन्नेलाई सत्य तुल्याउँछ, र देख्नेलाई झुटो बनाएर सुन्नेलाई सत्य तुल्याउँछ। हो भन्ने गर्थे ससाना बालबच्चाहरू आमाको पछ्यौरी फेरि समातेर बुबाको फाटेको सुरुवाल तानेर हामी घर कहिले फर्कने, हामी घर कहिले फर्कने, किनकि त्यहाँ पनि बालकको सपना लुकेको छ। दुःख भए पनि मिठो मसिनो खाने सपना लुकेको छ। बुबाले अरूको कोदालो समात्नु बाध्य थियो, बुबाले अरूको कोदालो समात्नु बाध्य थियो। आमाले ढाँटेर भए पनि घरजाम चलाउनुहुन्थ्यो। दुःखहरू पोल्टामा लुकाउँदै घर फर्किने आशा देखाउँदै छोराछोरीको सामु हाँसिदिनुहुन्थ्यो। कस्तो सुखको सपना देखेको थियो होला, कस्तो सुखको सपना देखेको थियो होला आमा बाबाले छोराछोरीको भविष्यमा। ठुलो प्रश्न चिन्ह खडा थियो, के गर्नु, रोएर मात्र सपना साकार हुने भए। सपना कहाँ फुल्दो रहेछ र, सपना कहाँ फुल्दो रहेछ र। बिस्तारै बिस्तारै घर फर्किने सपना पनि अधुरो हुँदै गयो। आफ्नै हातले सुन्तला टिपेर खाने पनि रहर मात्र भयो। झुप्रै भए पनि महलमा सुते झैँ आनन्द भयो। किनकि आज भनौँ भने किन हो आज पनि काँचै पल्टिन खोज्छ त्यो रमाइलो विद्यार्थी जीवन। शिक्षा, शिक्षक अनि अझ धेरै धेरै उनीहरूबाट पाएको एक एक ज्ञान आज सम्झन्छु। के गर्नु, परिस्थिति बेग्लै छ। त्यो एसएलसी पास हुँदाको क्षण दिमागमा केही थिएन, मात्र खुसी र उल्लास। न त अमेरिका, न नेपाल, न भुटान, न कर्मभूमि, न जन्मभूमि, न रहरभूमि थियो त केवल एउटा ठुलो मान्छे बन्ने सपना। त्यो पुराना यादहरूलाई खोतल्दा मुटुमा भक्कानो फुट्नु स्वाभाविक हो। सुख दुःख हाँसो रोदन जे भए पनि आखिर साथी साथी नै हुन्छ। आज पनि झझल्को याद सबै आइरहन्छ। के गर्नु, के गर्नु, एक्कासी जीवन नै उलट पलट हुने गरी जब आयो पश्चिमे आँधी अनि सपनाले लक्ष्यको खोजी गर्न थाल्यो। कतिको भत्कियो घरबार, नासियो सम्बन्ध। आज पनि त्यही भत्किएको, आज त्यही भत्किएको घर र नासिएको सम्बन्धले सपनाको खोजी गर्दैछ। धेरैको त बदलियो सपना, कसैको रहरले त कसैको कहरले, कसैको पुरा हुन नसकेको सपना, कसैको पुरा हुन लागेको सपना, सप्रदै गरेको घरबार, धेरैको खुसी अनि रमाइला पल बगाएछ त्यही आँधीले। सबैलाई किनारा त लगायो होला, तर ती हराएका सपना र रमाइला पल भेटाउन सकेका छैनन्। हो हो, म पनि त्यही आँधीले बगाएको मान्छे हो, म पनि त्यही आँधीले बगाएको मान्छे, धेरैपल्ट हुरीले बसाइ सारेको मान्छे, एउटा सपना एउटा काँधमा बोकी अर्को सपनासँग डराउँदै सपनै सपनाको एउटा सिङ्गो सपना बोकेर सपनाको संसारमा लक्ष्य बिनाको सपना खोज्न जाँदैछु। हो, लक्ष्य बिनाको सपना खोज्न जाँदैछु। धन्यवाद।